स्थानीय तह निर्वाचनमा प्रतिस्पर्धा गर्ने जनप्रतिनिधिले राजीनामा दिनुपर्ने प्रावधान सहितको आचार संहितामा कानून मन्त्रालयको असहमति। मध्यमार्गी विकल्पबाट आचार संहिता टुङ्गो लगाइने निर्वाचन आयोगको भनाई। सर्वोच्च अदालतको परमादेशबाट सत्तारोहण गरेका गठबन्धन दलभित्र फेरि अर्ली इलेक्सनको बहस सुरु। अदालतको फैसला र संविधानको भावना विपरीत जान नमिल्ने विज्ञहरूको भनाई। ललितपुरको कोन्जेसोम गाउँपालिकामा कोठाभित्र धुवामा निस्सासिएर एकै घरका 5 जनाको मृत्यु। रुसमाथि दबाव बढाउन थप प्रतिबन्ध लगाउन युक्रेनद्वारा अन्तर्राष्ट्रिय समुदायलाई आग्रह। तेलसहितका रुसी सामग्री बहिष्कार गर्नुपर्ने राष्ट्रपति जेलेन्स्कीको भनाई। र विश्वकप क्रिकेट लिग 2 अघिको पहिलो अभ्यास खेलमा नेपालद्वारा श्रीलङ्कन टोली 111 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुनिता र म पार्वता। समाचार अब विस्तारमा।
आगामी स्थानीय तह निर्वाचनमा प्रतिस्पर्धा गर्ने बहालवाला जनप्रतिनिधिले राजीनामा दिनुपर्ने प्रावधान सहितको आचार संहिताको मस्यौदामा कानून मन्त्रालयले असहमति जनाएको छ। कानून मन्त्रालयले पहिलो कार्यकाल सकेर आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्दा राजीनामा गराउन उपयुक्त नहुने रायसहित सो प्रावधान सच्याउन आग्रह गरेको आयोग स्रोतको भनाइ छ। कानून मन्त्रालयको राय अनुसार आचार संहितालाई अन्तिम रूप दिने कामका लागि आयोगले आन्तरिक परामर्श गरिरहेको बुझिएको छ। नियमित पत्रकार सम्मेलनमा आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले निर्वाचनमा जनप्रतिनिधिको प्रभाव नपरोस् भन्ने उद्देश्य राखेर आचार संहितामा सो विषयलाई समेटिए पनि कानून अनुसार मिलाउनु पर्ने भएको बताउनुभयो।
स्थानीय तहका पदाधिकारी सिधा जनता अथवा भोटरसँग दैनन्दिन रूपमा चाहिँ उहाँहरू जोडिनुहुन्छ। त्यसैले त्यसको प्रभाव, पदको प्रभाव चाहिँ मतदातामा सिधै नपरोस् र त्यसलाई के गर्न सकिन्छ जसले गर्दा निर्वाचन भइसक्दा अथवा प्रचार प्रसार गर्दा कन्टेस्टेन्ट अथवा प्रतिस्पर्धीहरूले एउटा लेभल प्लेइङ फिल्ड अथवा हामी चाहे पदमा हौँ अथवा नहौँ हामीले समान खालको व्यवहार पाएका छौँ निर्वाचन व्यवस्थापनका दृष्टिकोणले भन्ने एउटा अपेक्षा सबैको रहनु स्वाभाविक हो। त्यही कुरालाई मध्यनजर गरेर आयोगले केही व्यवस्था गर्न खोजिएको, तर हाम्रो मौजुदा कानुनमा स्पष्ट उल्लेख नभएको कारणले गर्दा, कानुनमा व्यवस्था नभएको कुराको कारणले गर्दाखेरिमा केही दुविधा मात्रै भएको हो।
आयोग स्रोतका अनुसार कानूनी आधार बिना नै जनप्रतिनिधिले चुनाव लड्दा राजीनामा दिनुपर्ने प्रावधान राखिएको भन्दै मन्त्रालयले त्यसलाई सच्याउन भनेको हो। आयोगका सहप्रवक्ता अर्यालले कानून प्रावधान अनुसार मध्यमार्गी बाटो अवलम्बन गरी सो विषय टुङ्गो लाग्ने बताउनुभयो।
त्यसलाई अन्य तरिकाबाट त्यो आशयलाई, निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, विश्वसनीय र निर्वाचनका तयारी प्रक्रिया र निर्वाचनको भोलि परिणाम आउँदाखेरिमा त्यसले सबैलाई एउटा विन विनको सिचुएसनमा लैजानलाई उपयुक्त हुन्छ भन्ने तरिकाले नै केही व्यवस्था गर्न खोजिएको थियो। तर कानुनलाई पनि त्यत्तिकै हेर्नुपर्ने भएको कारणले गर्दा एउटा बीचको मध्यमार्गबाट नै जाने तरिकाले जाला भन्ने हामी अपेक्षा गरौँ।
यसैबीच आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि चैत दोस्रो साताबाट चुनावी आचार संहिता लागू गर्ने तयारी आयोगले गरेको छ। सहप्रवक्ता अर्यालले राजपत्रमा प्रकाशित भएपछि आचार संहिता कार्यान्वयनमा जाने जानकारी दिनुभयो।
आचार संहिता लागू गर्ने विषयको लागि लगभग अब नेपाल सरकारलाई निर्वाचन आयोगले दिएको 24 बुँदे निर्देशन अनुसार चैतको दोस्रो हप्तादेखि मोटामोटी आयोगले आचार संहिता लागू गर्ने गरी योजना बनाएको अथवा मनसाय छ भन्ने हामीले बुझेका छौँ।
यसैबीच आगामी स्थानीय तह निर्वाचनका लागि हरियो रङको मतपत्र र निलो रङको स्वस्तिक छापको व्यवस्था गरिने आयोगले जनाएको छ। मतपत्र र स्वस्तिक छापको रङ फरक बनाउनु पर्ने सुझावपछि यो पटक छुट्टा छुट्टै रङ मतपत्र र छाप बनाउन लागि हो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सर्वोच्च अदालतको परमादेशबाट सत्तारोहण गरेका गठबन्धन दलका बीचमा पछिल्लो समय अर्ली इलेक्सनको बहस सुरु भएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले लगातार संसद अवरुद्ध गरेको भन्दै प्रतिनिधि सभा भङ्ग गरेर ताजा जनादेशमा जानुपर्नेमा गठबन्धनमा आबद्ध केही दलका नेताहरूको जोड छ। संसद पूर्ण कार्यकाल चल्नुपर्ने र संसदबाट अर्को सरकार गठनको सम्भावना नभएसम्म संसद भङ्ग हुन सक्ने भन्ने सर्वोच्चको फैसलामा भनिएको छ। तर अदालतकै फैसलाको बलमा सरकारमा पुगेका गठबन्धन दलले किन लिए त युटर्न?
तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक कलह व्यवस्थापनमा चुक्दा केपी शर्मा ओलीले 2077 पुस 5 गते र 2078 जेठ 8 गते संसद विघटन गरेका थिए। दोस्रो पटक भएको संसद विघटन विरुद्ध वर्तमान सत्ता गठबन्धनका दलहरू अदालत पुगेपछि संवैधानिक इजलासले 2078 असार 27 गते संसद पुनर्स्थापना गर्ने फैसला गरेको थियो। संविधानको धारा 76(5) को प्रधानमन्त्रीलाई समर्थन दिँदा दलीय व्हिप नलाग्ने र दल त्याग सम्बन्धी कारवाही गर्न नपाइने फैसला समेत सुनायो अदालतले। त्यसैको जगमा देउवाले असार 29 गते नयाँ सरकार गठन गरे। एमाले भदौ 1 गते बैठक गर्दै देउवाको पक्षमा लाग्ने माधव नेपाल सहितका 14 सांसदलाई कारवाही गर्यो। सोही दिन संसद सचिवालयलाई पत्र लेख्दै उनीहरूलाई सांसदबाट हटाइएको जानकारी पनि गरायो। तर सभामुखले निर्वाचन आयोगबाट एमाले फुटाएको माधव नेपाल नेतृत्वको समूहलाई नेकपा एकीकृत समाजवादी पार्टीको मान्यता दिएपछि केही गर्न नपर्ने सूचना जारी गरेपछि एमाले निरन्तर संसद अवरोध गर्दै आएको छ। एमाले संसदमा नाराबाजी गरेपछि अहिले सत्ता गठबन्धनको धारणा फेरिएको छ। पछिल्लो समय सत्ता गठबन्धनको बैठकमै प्रतिनिधि सभा विघटनको विकल्पमा बहस हुन थालेको छ। आइतबारको संसद बैठकपछि त नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नै संसद भङ्ग गरेर चुनावमा जान सकिने धारणा सार्वजनिक गरे।
हाउस चल्न पनि नदिने, केही गतिविधि गर्न पनि नदिने, हाउसलाई पङ्गु बनाउने, भत्ता सत्ता खाने, हामीलाई पनि हैरान पार्ने, त्यस्तो हो भन्दा त्योभन्दा पहिले अब पुरै संसदले नै अब केपी ओलीको वितण्डाको सामना गर्नलाई यसलाई भङ्ग गरिदिने, न संसद रहन्छ न हङ्गामा गर्ने ठाउँ नै रहन्छ चुनाव।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि अर्ली इलेक्सनको पक्षमा देखिएका छन्। तर दाहाल निकट नेता वर्षमान पुन भने एमाले संसद चल्न नदिएकाले संसदीय चुनाव गर्नुपर्ने विचार नेतृत्वमा आए पनि त्यो सम्भव नभएको बताउँछन्।
5-6 महिनादेखि संसद अनिर्णयको अवस्थामा रहने, जनताको सार्वभौम प्रतिनिधिहरूले जनताका विषयमा छलफल गर्न नपाउने अवस्थामा राजनैतिक रूपले त्यसरी सोच्नु ठिकै हो। तर हामीसँग मौसमी त्यसै गरी हाम्रो भौगोलिक जटिलताले गर्दा अब स्थानीय निर्वाचन गर्ने भएपछि अब अर्ली इलेक्सनको सन्दर्भ साइड साइड अब लगभग सिद्धियो जस्तो लाग्छ।
प्रधानमन्त्री शेरबहादुर देउवा ओलीले पहिलो पटक संसद विघटन गर्दाका बखत नै ताजा जनादेशमा जानुपर्ने पक्षमा थिए। त्यसैले संसदको गतिरोध अन्त्य हुन नसके प्रतिनिधि सभाको औचित्यमाथि नै प्रश्न उठ्ने देउवाको ठहर छ। सरकार सत्तापक्ष र संसद प्रतिपक्षको भन्ने मान्यता रहे पनि अवरोधका बीच सरकारले विधेयक पेश र पास गर्नु शोभनीय होइन। त्यसैले सर्वोच्चको फैसलाबाट संसद पुनर्स्थापना भएको एक वर्ष पनि पुग्न नपाउँदै गठबन्धनका नेताहरू पुनः विघटनको पक्षमा वकालत गर्न थालेका छन्। तर सत्ता गठबन्धनकै अर्को घटक जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव पनि अर्ली इलेक्सनबारे आफूलाई केही थाहा नभएको र छलफल समेत नभएको बताउँछन्।
मलाई त थाहा भएन अर्ली इलेक्सन जान्छ भनेर। मलाई थाहा भएको कुरा के हो भने पुरै अवधिसम्म यो सरकार रहन्छ, संसदको अवधि समाप्त भएपछि चुनाव हुन्छ।
यसरी हेर्दा सत्ता साझेदार दलका शीर्ष नेताहरूकै बीचमा अर्ली इलेक्सनमा जाने बारे कुरा बाझिएको छ। सरकारले आगामी वैशाख 30 गते स्थानीय तह निर्वाचनको मिति घोषणा गरेको छ। यस बीचमा किन सत्ता गठबन्धनकै नेताबाट अर्ली इलेक्सनको कुरो आयो त? यस प्रश्नको जवाफ अझै स्पष्ट भएको छैन। एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले भने अर्ली इलेक्सनको विषय सत्तारूढ गठबन्धनले स्थानीय तहको निर्वाचन सार्ने नियतले ल्याएको हुन सक्ने बताए।
अचानक यो ढङ्गले संसद विघटन भयो भने र चुनावमा अलिक चाँडो जनता बीचमा जानु पर्यो भने त्यो गएकोलाई प्रतिगमन भन्ने साथीहरू अहिले किन यस्तो सोचाइ ल्याइरहेका छन्? यसबाट पनि बुझ्नुहोस्, उहाँहरू मलाई लाग्छ स्थानीय तहको निर्वाचन भत्काउन लाग्ने, त्यसलाई परस पुर्याउने, निर्वाचनहरूमै गडबड गर्ने लगायतका कुराहरू हुन सक्छ।
संसद पुनर्स्थापना गर्दा 5 वर्षमा बाँकी रहेको कार्यकाल संसद चल्न पाउने गरी सर्वोच्चले व्याख्या गरेको छ। संविधानविद चन्द्रकान्त गेवाली वर्तमान संसद पुरै कार्यकाल सञ्चालन गर्नुपर्ने अदालतको व्याख्या रहेको भन्दै संविधानको भावना पनि त्यही भएको बताउँछन्। देउवालाई दिएको समर्थन कुनै दलले फिर्ता लिएको परिस्थिति र देउवाले विश्वासको मत पाउन नसकेपछिको अवस्थामा मात्र अर्ली इलेक्सन हुन सक्ने गेवालीको तर्क छ।
सरकारको घटक छ, त्यसले नै विघटन गरेर निर्वाचन जानुपर्छ भन्ने चाहिँ त्यो फेरि संविधान अनुकूल पनि हुन सक्दैन, फैसला अनुकूल पनि हुन सक्दैन। त्यसका चाहिँ कन्डिसन पुरा गर्नुपर्ने हुन्छ। यदि विश्वास मत चाहिँ प्राप्त गरेन भने विघटन गर्दै आगामी 6 महिनाभित्र चाहिँ निर्वाचन गर्नलाई तिथिमिति तोक्नुपर्ने हुन्छ। यदि चाहिँ विश्वासको मत प्राप्त गर्यो भने देउवा सरकारले नै बाँकी कार्यकालसम्म चलाउन सक्छ।
सर्वोच्च अदालतको फैसला विपरीत राजनैतिक उद्देश्य पूर्तिका लागि मात्रै अर्ली इलेक्सनको बहस छेडेर सत्ता गठबन्धनले नजिकिएको स्थानीय तहको निर्वाचन प्रभावित पार्न खोजेको भन्ने प्रतिपक्षी दलको आरोपलाई असत्य साबित गर्न पनि गठबन्धनले त्यसबारे साझा धारणा बनाउन आवश्यक भएको छ। राजनीतिक रूपमा गिजोलिँदा कुनै विषय र मुद्दा कति क्लिष्ट बन्न पुग्छ भन्ने दृष्टान्त एमसीसी परियोजनाले नै पेश गरिसकेको छ। त्यसैले सर्वोच्चको फैसला विपरीत हुने अर्ली इलेक्सनको बेमौसमी राग अलाप्न गठबन्धन आबद्ध दलहरूले छोड्न पर्छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर सविस्तार।
यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीले आसन्न स्थानीय चुनावमा तालमेल गरेर जाने भएको छ। पार्टीको आज बसेको पदाधिकारी बैठकपछि अध्यक्ष माधव कुमार नेपालले तालमेल गरेर जाने बताउनुभयो।
हामी आगामी चुनावको तयारीलाई फोकस गरेर केन्द्रबिन्दुमा राखेर त्यसको निम्ति प्रत्येक पालिका पालिकामा राम्रो तयारीको काममा जुट्दै कमिटी बनाउँदै अनि वडामा त्यसपछि तल टोल टोलमा पनि पार्टीका कमिटीहरूको विस्तार गर्दै चुनाव सम्बन्धी परिचालन कमिटी पनि हामी बनाउँदै जानेछौँ र जो जोसँग हाम्रो तालमेल मिल्नेछ तालमेल मिलेर हामी चुनावमा अत्यधिक ठूलो सफलता हासिल गर्ने विश्वासका साथ जुटिरहेका छौँ।
एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक पर्सिबाट बस्ने भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिमा अध्यक्ष पुष्पकमल दाहालले 97 जनालाई मनोनित गर्ने प्रस्तावमा 50 जनाको नाम मात्रै केन्द्रीय समिति बैठकबाट पारित भएको छ। काठमाडौँमा जारी केन्द्रीय समितिको आजको बैठकमा दाहालले 97 जनालाई केन्द्रीय समितिमा मनोनित गर्नुपर्ने प्रस्ताव गर्नुभएको थियो। केन्द्रीय समिति सदस्यहरूको विरोधपछि 50 जनाको नाम मात्रै पारित भएको हो, जसमा महाधिवेशनमा केन्द्रीय प्रतिनिधि बनेका 37 जना, 9 जना मधेसी र 4 जना दलित समूहबाट मनोनित भएका हुन्। 50 जना मनोनित भएसँगै माओवादी केन्द्रीय समिति सदस्य संख्या 297 पुगेको छ। यसअघि 247 सदस्यीय केन्द्रीय समिति थियो। पदाधिकारी भने स्थानीय तहको निर्वाचनपछि मात्रै चयन गर्ने बताइएको छ।
आगोको धुवामा निसासिएर ललितपुरको कोन्ज्योसोम गाउँपालिका वडा नम्बर 4 स्थित नल्लोमा एकै परिवारका 5 जनाको मृत्यु भएको छ। स्थानीय 55 वर्षीय काइली स्याङतान, उनकी बुहारी 22 वर्षीय सुषमा, 9 वर्षीय नाति आशिष र 5 वर्षीय नातिनी आसमाको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै 2 दिने शिशुको उपचारको क्रममा पाटन अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। अचेत अवस्थामा भेटिएका काइलीका 23 वर्षीय छोरा सुवासको पाटन अस्पतालमा उपचार भइरहेको छ। कोठामा बालेको आगोको कारण निसासिएर उनीहरूको मृत्यु भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यद्यपि घटनाबारे थप अनुसन्धान भइरहेको छ।
परराष्ट्र मन्त्री नारायण खड्काले उत्तरी नाकामा देखिएको सीमा समस्या समाधानका लागि नेपाल सरकारले चिनिया पक्षलाई आग्रह गरेको बताउनु भएको छ। परराष्ट्र मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री खड्काले उत्तरी नाकालाई पुनः सुरु गराउने विषयमा सरकारले पहल गरिरहेको समेत उल्लेख गर्नुभयो। उहाँले सीमा लगायतको विषय दुई पक्षबीचको संवाद र समन्वयबाट अघि बढाउने प्रयास भइरहेको बताउनुभयो।
संसदीय समितिले नोबेल मेडिकल कलेज विराटनगरका अनसनरत 10 विद्यार्थीलाई एक हप्ताभित्र पढ्न सक्ने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको आजको बैठकले आगामी एक हप्ताभित्र विद्यार्थीहरूको समस्या समाधान गरेर उनीहरूलाई पढ्न सक्ने वातावरण बनाउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र चिकित्सा शिक्षा आयोगलाई निर्देशन दिएको हो। समिति सभापति जयपुरी घरतीले तत्काल समस्या समाधान गरेर विद्यार्थीहरूलाई पढ्ने वातावरण बनाउन निर्देशन दिनुभयो।
जसरी हुन्छ बच्चा बच्चीलाई तत्काल, मलाई लाग्छ एक हप्ताभित्रै बच्चा बच्चीले त्यहाँ क्लासमा जोइन हुने वातावरण तपाईँले पहिलो तपाईँले राख्नु भएको छ 25 गतेसम्म, सबभन्दा राम्रो 25 गते भित्र गर्ने हुँदैन। तपाईँ एक हप्ताभित्र त्यो बच्चा बच्चीलाई क्लासमा पढ्न पाउने वातावरण सिर्जना गरेर अगाडि बढ्नुपर्छ। अहिले त्यहाँ अनसनमा छन् भन्ने सुनिन्छ होइन, त्यसको लागि त तपाईँहरूले अब विशेष पहल गरेर उनीहरूलाई छलफल गराएर उनीहरूलाई अनसन तोडाउने अनि सहमति गरेर अगाडि बढाउनुपर्छ।
यसैबीच चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीले विराटनगर स्थित नोबेल मेडिकल कलेजमाथि कारवाही हुने बताउनु भएको छ। समितिको बैठकमा उपाध्यक्ष गिरीले नोबेल मेडिकल कलेजले विद्यार्थीहरूमाथि होस्टेलको बहानामा बढी पैसा लिएको सत्य भएको र पटक पटक ध्यानाकर्षण गराए पनि कलेजले अटेरी गरेको भन्दै अबको विकल्प कारवाही भएको बताउनुभयो।
5 वर्षअघि सप्तरीको राजविराज नगरपालिका 9 मलेटमा 5 जनाको ज्यान जाने गरी भएको घटनामा सुरक्षाकर्मीद्वारा मानवाधिकारको उल्लङ्घन भएको निष्कर्ष प्रदेश सरकारको छानबिन समितिले निकालेको छ। नेकपा एमालेको तत्कालीन मेची महाकाली अभियान अन्तर्गत मधेसी मोर्चाका कार्यकर्ताहरूमाथि सुरक्षाकर्मीले गोली चलाउँदा 2073 साल फागुन 23 गते सप्तरीको मलेटमा 5 जनाको गोली लागि मृत्यु भएको थियो। सो घटनाबारे राष्ट्रिय मानवाधिकार आयोगले छानबिन गरे पनि प्रदेश सरकारले सो समितिको प्रतिवेदनमाथि असन्तुष्टि जनाउँदै मन्त्री स्तरीय छानबिन टोली गठन गरेको थियो। समितिले प्रदेश सरकारलाई प्रतिवेदन बुझाइसके पनि सार्वजनिक हुन सकेको छैन। छानबिन टोली स्रोतबाट प्राप्त प्रतिवेदनमा मलेट घटनामा सुरक्षाकर्मीले गरेको बल प्रयोग अन्तर्राष्ट्रिय मानवाधिकार कानून अनुसार विपरीत भएको ठहर भएको छ।
सरकारले आगामी शनिबारदेखि 10 जिल्लामा हात्तीपाइले रोग विरुद्धको औषधि वितरण कार्यक्रम सञ्चालन गर्ने भएको छ। लमजुङ, पर्वत, बागलुङ, बारा, झापा, बाँके, दाङ, कपिलवस्तु, कैलाली तथा मोरङमा हात्तीपाइलेको औषधि कार्यक्रम सुरु हुन लागेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नेपालमा अझै पनि हात्तीपाइले रोगको जोखिम रहेकाले औषधि कार्यक्रम सुरु गर्न लागेको मन्त्रालय अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका कीटजन्य रोग शाखाका निर्देशक डाक्टर गोकर्ण दाहालले बताउनुभयो। यसअघि नेपालमा 63 जिल्लामा हात्तीपाइले रोगको जोखिम रहेको थियो। सन् 2003 देखि औषधि वितरण कार्यक्रम सुरु भएसँगै जोखिम कम हुँदै गएको डाक्टर दाहालले बताउनुभयो। 2 वर्ष मुनिका बालबालिका, गर्भवती, दीर्घरोगी, एक साता नपुगेका सुत्केरीले हात्तीपाइलेको औषधि सेवन गर्न नहुने चिकित्सकहरूले बताएका छन्।
भारत सरकारको सहयोगमा युक्रेनमा अध्ययनरत एकजना नेपालीको उद्धार गरिएको छ। युक्रेनबाट नेपाली विद्यार्थी रोशन झालाई दिल्ली स्थित नेपाली दूतावासको आग्रहमा भारतले एयरलिफ्ट गरेर दिल्ली पुर्याएको हाम्रा संवाददाताले जनाएका छन्। महोत्तरी बिजलपुरका झा युक्रेनको खार्किभ स्थित खार्किभ नेसनल मेडिकल युनिभर्सिटीमा एमबीबीएसको तेस्रो वर्षमा अध्ययनरत थिए। युद्धको प्रारम्भमै रुसले खार्किभ सहरलाई निशाना बनाएको थियो। दिल्ली पुगेका झालाई दिल्ली स्थित नेपाली दूतावासले उनको घर महोत्तरी पठाउने व्यवस्था गरेको छ।
त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान आईओईले लिएको प्रवेश परीक्षामा 5 विदेशी सहित 6804 जना उत्तीर्ण भएका छन्। प्रवेश परीक्षामा 10,573 जना सहभागी रहेका थिए। संस्थानका सहायक डिन तथा प्रवेश परीक्षा बोर्डका अध्यक्ष ज्ञानबहादुर थापाका अनुसार प्रवेश परीक्षामा 6 जना विदेशी सहभागी भएकोमा 5 जना उत्तीर्ण भएका छन्। उनीहरू सार्क मुलुकका रहेका हुन्। इन्जिनियरिङ अन्तर्गत 5 आङ्गिक र 10 सम्बन्धन प्राप्त क्याम्पस रहेका छन्। आङ्गिकतर्फ 2040 र सम्बन्धन प्राप्त कलेजमा 2304 गरी 4344 जनाको कोटा रहेको छ। विदेशी विद्यार्थीले आङ्गिक क्याम्पसमा पढ्न पाउँछन्। यस वर्षको प्रवेश परीक्षामा धनुषाका निराजन शाह सर्वोत्कृष्ट भएका छन्।
पछिल्लो पटक नेपालमा 88 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 8638 जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको अनुसार गत 24 घण्टामा पछिल्लो 24 घण्टामा 376 जना संक्रमण मुक्त भएका छन्। यस्तै सोही अवधिमा संक्रमणका कारण एकजनाको मृत्यु भएको छ। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 6150 रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब दोलखा डायरीको पालो।
दोलखा डायरीबाट केदार शिवाकोटीको नमस्कार। 3 जिल्लाका सरकारी र निजी 32वटा जलविद्युत आयोजनालाई गौरीशंकर संरक्षण क्षेत्रले पत्र लेखेर काम बन्द गर्न भनेपछि जलविद्युत आयोजना र संरक्षण क्षेत्रबीच विवाद चर्किएको छ। दोलखा, रामेछाप र सिन्धुपाल्चोकका निर्माण सकिएका र निर्माणाधीन आयोजनालाई गौरीशंकर संरक्षण क्षेत्रले सबै कागजात माग गरेर पत्र लेखेपछि विवाद चर्किएको हो। यी आयोजनालाई वातावरण प्रभाव मूल्याङ्कनका मापदण्ड मिचेर जथाभावी सडक लगायतका पूर्वाधार निर्माण गरेको भन्दै निर्माणाधीन आयोजनालाई काममा रोक समेत लगाएको छ। संरक्षण क्षेत्रले सबै कागजात बुझाए अनुगमन गरेर मात्रै काम गर्न दिने जनाएको छ। दोलखाबाट 14 जना संरक्षणविहीन सडक मानवलाई उद्धार गरिएको छ। 2 वर्षको अवधिमा 14 जनालाई उद्धार गरेको बागमती प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले जनाएको छ। उद्धार गरिएका मध्ये 6 जनालाई मानव सेवा आश्रम ललितपुर र 8 जनालाई मानव कल्याण समाज भक्तपुरमा पुनर्स्थापना गरिएको छ। दोलखामा 94,998वटा भेडा बाख्रालाई निशुल्क PPR रोग विरुद्धको खोप लगाइएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका चिकित्सक पलट चौधरीका अनुसार भेडा बाख्रालाई निशुल्क पीपीआर रोग विरुद्धको खोप लगाउन अभियान सञ्चालन गरिएको छ। जिल्लाका 9वटै स्थानीय तहका 96,000 भेडा बाख्रालाई पीपीआर रोग विरुद्धको खोप लगाइने लक्ष्य राखिएको थियो। जंगली वन्यजन्तु बाँदर, दुम्सी लगायतको नियन्त्रण गरिदिन किसानले जिल्ला प्रशासन कार्यालय दोलखालाई आग्रह गरेका छन्। कृषकहरूले खेतबारीमा लगाएको बाली तथा तरकारी वन्यजन्तुले नष्ट गरेको भन्दै उनीहरूले स्थानीय प्रशासनलाई गुहारेका हुन्। जंगली जनावरका कारण आफूहरू पेसाबाट विस्थापित हुने अवस्थामा पुगेको कृषकहरूको दुखेसो छ। हवस् त, दोलखा डायरी आजलाई यति नै। केदार शिवाकोटी बिदा हुन्छु। नमस्कार।
दोलखा डायरीपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब आर्थिक प्रसंग। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले इपिएस अन्तर्गत कोरिया जाने पर्खाइमा रहेका सबै नेपाली युवालाई रोजगारीका लागि छिटो लैजाने वातावरण बनाउन दक्षिण कोरियालाई आग्रह गरेको छ। श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठले दक्षिण कोरियाको मानव संसाधन विकास बोर्डका नेपाल प्रतिनिधि किम उन डकसँगको भेटमा भाषा र सिप परीक्षा उत्तीर्ण गरेका युवाहरूलाई छिटो लैजाने वातावरण बनाउन आग्रह गर्नुभएको हो। मन्त्री श्रेष्ठले व्यावसायिक उडान खुला गरी छिटो पठाउने प्रबन्ध गर्न कोरियाली पक्षसँग आग्रह गर्नुभएको मन्त्रालयले जनाएको छ। अहिले चार्टर उडान मार्फत कोरिया लैजाने गरिएकोमा व्यावसायिक उडान खुला भएपछि कामदारहरू कम शुल्कमा जान पाउनेछन्। सो क्रममा बोर्डका नेपाल प्रतिनिधि डकले दक्षिण कोरियामा कोरोना भाइरस संक्रमण तीव्र रूपमा फैलिरहेकाले मत्थर भएपछि कामदार लैजान सुरु गर्ने बताउनु भएको थियो।
नेपाली कामदार अत्याधिक रहेको साउदी अरेबियामा अब नेपाल वायु सेवा निगमले उडान थाल्ने भएको छ। नेपाल वायु सेवा निगमलाई साउदीको नागरिक उड्डयन कार्यालय General Authority of Civil Aviation रियादले जेद्दा, दमाम र रियादमा दुईतर्फी उडानको अनुमति दिएको निगमले जनाएको छ। यसअघि निगमले साउदीमा चार्टर उडानबाट आंशिक सेवा मात्र दिँदै आएको थियो। चारवटा जेट विमान भएको निगमका लागि साउदी आठौं गन्तव्य मुलुक हो। साउदीले यसअघि सन् 2002 र सन् 2020मा पनि उडान अनुमति दिएको थियो, तर जहाज अभाव र कमजोर व्यवस्थापनका कारण साउदी अरेबियामा उडान हुन सकेको थिएन।
अब अन्तर्राष्ट्रिय प्रसंग। रुस र युक्रेनबीच टर्कीमा उच्च स्तरीय तहमा वार्ता हुने भएको छ। टर्कीका विदेश मन्त्री मेवलुत चाभुसोग्लुका अनुसार बिहिबार टर्कीको अन्ताल्यामा दुई देशका विदेश मन्त्रीबीच वार्ताको कार्यक्रम तय भएको हो। उत्तर एटलान्टिक सन्धि संगठन नेटो सदस्य रहेको टर्कीकै मध्यस्थतामा रुस र युक्रेन बीच वार्ता हुनुलाई महत्वका साथ हेरिएको छ। टर्कीका राष्ट्रपति रेचेप तैयब एर्दोगानकै पहलमा रुसी विदेश मन्त्री सेर्गेई लाभरोभ र युक्रेन समकक्षी दिमित्रो कुलेबाबीच वार्ताको कार्यक्रम तय भएको हो।
युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसमाथि थप प्रतिबन्ध लगाउन अन्तर्राष्ट्रिय समुदायसँग आग्रह गर्नुभएको छ। रुसमाथि दबाव बढाउन तेलसहितका रुसी सामग्री बहिष्कार समेत गर्नुपर्ने राष्ट्रपति जेलेन्स्कीको भनाइ छ। जेलेन्स्कीले रुसमाथि अन्तर्राष्ट्रिय व्यापार प्रतिबन्ध लगाउन प्रभावकारी हुने भन्दै आर्थिक दबाव बढाउन आवश्यक रहेको उल्लेख गर्नुभएको छ। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र युक्रेनका राष्ट्रपति जेलेन्स्की बीच फोन वार्ता भएको छ। करिब 35 मिनट भएको फोन वार्तामा भारतीय प्रधानमन्त्री मोदीले सुमीमा फँसेका भारतीय विद्यार्थीको उद्धारमा सहयोग गर्न आग्रह गर्नुभएको बीबीसीले जनाएको छ। सो क्रममा मोदीले युक्रेनका राष्ट्रपतिलाई युद्धको मैदानबाट सुरक्षित रूपमा भारतीयहरूलाई निकाल्न सहयोग गरेकामा धन्यवाद पनि दिनुभएको थियो। यस्तै भारतीय प्रधानमन्त्री मोदीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग पनि आजै फोन वार्ता गर्नुभएको छ। मोदी र पुटिनबीच युक्रेनमा रुसले गरेको आक्रमणपछि दोस्रो पटक वार्ता भएको हो।
अब खेल प्रसंग। विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको पहिलो अभ्यास खेलमा नेपालले श्रीलंकाको स्थानीय टोली श्रीलंका नेभी स्पोर्ट्स क्लबलाई 111 रनले पराजित गरेको छ। नेपालले प्रस्तुत गरेको 215 रनको लक्ष्य पछ्याएको श्रीलंका 28.5 ओभरमा 103 रनमा समेटियो। नेपाली टोलीका कप्तान सन्दीप लामिछानेले 3 विकेट हात पारे। यस्तै ज्ञानेन्द्र मल्ल र विक्रम सोबले समान 2-2 विकेटले, करण केसी, कमल सिंह ऐरी र सागर ढकालले 1-1 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको नेपाल 37.1 ओभरमा 214 रनमा अल आउट भएको थियो। नेपालका दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 43 रन जोडेका थिए। दोस्रो अभ्यास खेलमा नेपालले भोलि नेभी स्पोर्ट्ससँग नै खेल्नेछ। तेस्रो अभ्यास खेलमा फागुन 27 गते श्रीलंका पुलिस र फागुन 28मा प्रथम श्रेणीका खेलाडी सम्मिलित टोलीसँग प्रतिस्पर्धा गर्ने तालिका छ। राष्ट्रिय टोली श्रीलंकाबाटै युएई प्रस्थान गर्नेछ।
लगातार दोस्रो जित निकाल्दै सात दोबाटो युथ क्लब पाँचौं झापा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। बिर्तामोड स्थित डोमालाल राजवंशी रंगशालामा आज भएको पहिलो क्वार्टर फाइनलमा विभागीय टोली सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 2-1 गोल अन्तरले हराउँदै सात दोबाटो अन्तिम चारमा प्रवेश गरेको हो। सात दोबाटोको जितमा सुशील राई र निरोज चौधरीले समान 1-1 गोल गरे। एपीएफका दिपेश धिमालले एक गोल फर्काए। प्रतियोगिता अन्तर्गत दोस्रो क्वार्टर फाइनलमा भोलि थ्री स्टार क्लब र सङ्कटा क्लब भिड्नेछन्।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। साथी सुनिता र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।